पल शाहको क्रेज देखेर चाहिँ मलाई के लाग्छ भन्दाखेरि नेपालमा चाहिँ पल शाह जति क्रेज भएको नायक चाहिँ कोही पनि छैनन् जस्तो मलाई लाग्छ। आज चाहिँ पल शाह दाङ गएका रहेछन्। अब पल शाहको घर पनि दाङ, अनि आज चाहिँ पल शाहले दाङको विभिन्न हल भिजिट गरेका रहेछन् र दाङमा पल शाहको यस्तो बवाल क्रेज देखियो नि, यस्तो बवाल क्रेज चाहिँ मैले अहिलेसम्म कुनै पनि नायकको चाहिँ देखेको थिइनँ। आज पल शाहको देख्न पाइयो, म त छक्कै परेँ। दाङमा चाहिँ पल शाहलाई पुरा फुलमाला लगाएर पुरा बाजा बजाएर होइन स्वागत गरेको देख्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। अनि अलिकति म सक पनि भएँ, अचम्म पनि परेँ क्या, पल शाहको यस्तो बवाल क्रेज भनेर। जे होस्, दाङमा चाहिँ पल शाहको बब्बालै क्रेज देखेको छ। नेपालमा पहिलोचोटि होला एउटा नायकलाई यस्तो भव्य स्वागत गरेको र यस्तो बवाल क्रेज देखेको। नेपालमा त पल शाह जतिको क्रेज भएको नायक कोही पनि छैन। मलाई लाग्छ भोलिको दिनमा जन्मिन पनि धेरै गाह्रो छ। अब यतिखेर चाहिँ पल शाहले अभिनय गरेको मोहर चलचित्र चाहिँ रिलिज भइरहेको छ। अब मोहर चलचित्रको बारेमा त के भनौँ, दर्शकले यो चलचित्रलाई यति धेरै मन पराउनु भएको छ नि, के भनौँ। दिन प्रतिदिन मोहर चलचित्र हेर्ने दर्शकहरू बढिरहेका छन्। अनि जति मोहर चलचित्र हेर्ने दर्शकहरू बढिरहेका छन् त्यति नै पल शाहको दुश्मनहरू पनि यतिखेर बढिरहेका छन्। अब मोहर चलचित्रले यस्तो तहल्का मचाइरहेको छ, तर पनि मोहर चलचित्रलाई एकदमै कम हल, एकदमै कम सो दिएको छ। आजबाट रिलिज भएको हिन्दी चलचित्रलाई चाहिँ एकदमै धेरै हल दिएको छ, ताकि हिन्दी चलचित्रले हल पनि हाउसफुल गर्न सकेको छैन, तर हिन्दी चलचित्रलाई धेरै हल दिएको छ। यता मोहर चलचित्र चाहिँ हेर्न नपाएर आज हजारौँ दर्शकहरू चाहिँ घर फर्कन परेको गुनासो चाहिँ यतिखेर सामाजिक सञ्जालमा भइरहेको छ। अब मोहर चलचित्रको एकदमै धेरै डिमान्ड बढिरहेको छ। मलाई लाग्छ मोहर चलचित्रले भोलिको दिनमा धेरैभन्दा धेरै हल पाउँछ जस्तो मलाई लागिरहेको छ। किन भन्दाखेरि अब दर्शकको डिमान्ड वात्तै बढेको छ। अब हलले चाहिँ मोहर चलचित्रलाई सो नदिएर पनि अब सुख पाउँदैन जस्तो मलाई लागिरहेको छ। अनि मोहर चलचित्रको टिमले पनि पुरा आवाज उठाउनुपर्छ। हिजो छौँ दिनमा चाहिँ मोहर चलचित्रले जुन हलमा 800, 1000, 1500 पाएको थियो, त्यो हलमा चाहिँ आज एकदमै कम 100, 200 मात्र पाएको छ। तर पनि आज मोहर चलचित्रले जति सो पाएको छ सबै हाउसफुल गरेको छ, तहल्का मचाएको छ। अनि हजारौँ दर्शकहरू चाहिँ मोहर फिल्म हेर्न नपाएर, टिकट नपाएर घर फर्केका छन्, स्ट्याटस लेखेका छन्, अनि फेसबुक अनि टिकटकतिर पनि भिडियो हालेका छन्। एकदमै भाइरल पनि भएको छ। मलाई लाग्छ अब भोलि पर्सितिर चाहिँ मोहर चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या अब वात्तै बढ्नेवाला छ, डिमान्ड वात्तै बढेको छ। अब मोहर चलचित्र त मैले फर्स्ट डे फर्स्ट सो हेरेको, फिल्म बवालै छ। यस्तो खालको फिल्म चाहिँ नेपालमा अब धेरै लामो समयपछि चाहिँ बन्ने गर्छ। त्यही भएर हजुरहरूले चाँडोभन्दा चाँडो आफ्नो नजिकको हलमा गएर हेरिहाल्नुहोला। अब मोहर चलचित्र रिलिज भएकै दिनदेखि नै पल शाह चाहिँ हल भिजिटमा एकदमै व्यस्त रहेका छन् र आज चाहिँ पल शाह दाङ गएका थिए र दाङमा त पल शाहले तहल्कै मचाए। दाङमा त पल शाहलाई यस्तो भव्य स्वागत गरियो नि, म नै छक्क परेँ क्या एकछिन त, एउटा नायकको यस्तो बवाल क्रेज भनेर। बब्बालै क्रेज देख्यो, पुरै बाटो पुरै जाम थियो, अझ हल हलमा पनि पुरै बाजा बजाएर होइन पल शाहलाई स्वागत गरेको देख्न पाउँदा एकदमै धेरै खुसी लाग्यो। र अब यही हो, मोहर चलचित्रले तहल्का मचाइरहेको छ। हजुरहरूले चाहिँ अहिलेसम्म नि हेर्नुभएको छैन भने चाहिँ आफ्नो नजिकको हलमा गएर हेर्नुहोला। फिल्म एकदमै बवाल बनेको छ। मोहर चलचित्रमा चाहिँ हाम्रो ओम प्रतीकको चाहिँ डाइरेक्सन रहेको छ। अब डाइरेक्सन पार्ट बवालै छ। अनि यो फिल्मको कथा पनि ओम प्रतीक सरले नै लेख्नु भएको छ। र यो फिल्ममा हामीले पल शाह, बेनिसा हमाल, नितिशालाई मुख्य भूमिकामा देख्न सक्छौँ। र फिल्म रिलिज भइसकेपछि दर्शकहरूले विशेष गरेर पल शाह र नितिशाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। र पछिल्लो समय अब पल शाह, नितिशा, बेनिसा हमाल हल भिजिटमा एकदमै व्यस्त रहेका छन्। बवालै क्रेज देखेको छ। आज दाङमा त अब के भनौँ, पल शाहको खत्रै बवालै क्रेज देख्यो। हजुरहरू पनि भिडियो हेर्न सक्नुहुन्छ। अब फेसबुकभरि, टिकटकभरि, युट्युबभरि पुरै भिडियो भाइरल छ। जे होस्, आज बिहिबार चाहिँ पल शाहले चाहिँ तहल्कै मचाए। सामाजिक सञ्जालभरि यतिखेर पल शाहको मात्र चर्चा भइरहेको छ। यस्तो बवाल क्रेज दाङमा पल शाहको। यही हो, यति भन्दै म बिदा हुन चाहन्छु। मोहर चलचित्र हलमा गएर चाँडोभन्दा चाँडो हेर्नुहोला। फिल्म एकदमै बवाल छ।
र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।